यहाँ गाउँमा आएर मेरो आमा बुवाको सेवा गर्छु, म यहीँ चाहिँ मेरो आमा बुवालाई सेवा गरेर के गर्छु भन्ने सोच राख्ने यो महान सोचको छोरा तपाईँले पाउनु भएको छ।
हजुर हजुर
यहाँलाई धेरै धेरै तपाईँलाई बधाई पनि दिन चाहन्छु। अनि मलाई एकदम असाध्यै खुसी लाग्यो हजुर।
हजुर, यस्तो सोचाइ।
लिएर
किनभने यो त दाना अब 21 रुपियाँ फल्यो भने कति लाग्छ?
50 लाख चाहिँ अहिले
करोडभन्दा माथि पनि बिक्री भन्दैछ नि अहिले त। 1 करोड कतिसम्म बिक्री भन्दैछ।
केही छ प्रकाशजीले भन्नुहोस् त।
जस्तै योभन्दा अगाडि तपाईँ कार्यालयमा हो यो होइन, हामी अब यी अब हाकिम साहब यहाँ।
मलाई त असाध्यै खुसी लाग्यो। मेरो सासू ससुराहरू, मेरो सासू ससुराहरू पनि उहाँहरू गाउँमै हुनुहुन्छ। मेरो सासू ससुराहरूलाई भेटे जस्तो मलाई फिल भयो। उहाँहरू यति धेरै इनोसेन्ट हुनुहुन्छ, रुनु पनि भयो। तपाईँले यसरी सहयोग गरिदिनु भयो, मेरो छोरा फर्केर आउनुभयो, आज तपाईँहरूको आँगनमा, हाम्रो आँगनमा हजुरहरू टेकिदिनु भयो, त्यसको लागि खुसी छु भन्ने खालको व्यक्त गर्नुभयो। हजुरलाई हामी पनि धेरै खुसी छौँ हजुरलाई सहयोग गर्न पाउँदा।
एकदम खुसी लाग्यो, धन्यवाद।
तपाईँ कस्तो भाग्यमानी हुनुहुन्छ, उहाँ जस्तो छोरा पाउनुमा हजुर धेरै भाग्यमानी हुनुहुन्छ।
हजुर
आज हाम्रो देशको नेपालको स्थिति हेर्नु भने हजुर कति मान्छेहरू चाहिँ यहाँको यस्तो राम्रो सुन्दर वातावरणलाई छोडेर काठमाडौँमा यस्तो पपुलेटेड सानो भित्र उहाँहरू बस्नुलाई राजी हुनुहुन्छ।
हजुर
आफ्नो ठाउँ यस्तो राम्रो, जे रोपे नि फल्ने कुरा, यस्तो राम्रो जग्गामा बस्नुहुन्न उहाँहरू।
हजुर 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 हजुर
तर तपाईँको छोरा त यहाँ गाउँमा आएर मेरो आमा बुवाको सेवा गर्छु, म यहीँ चाहिँ मेरो आमा बुवालाई सेवा गरेर के गर्छु भन्ने सोच राख्ने यो महान सोचको छोरा तपाईँले पाउनु भएको छ।
हजुर हजुर
यहाँलाई धेरै धेरै तपाईँलाई बधाई पनि दिन चाहन्छु। अनि मलाई एकदम असाध्यै खुसी लाग्यो हजुर।
हजुर, यस्तो सोचाइ।
प्रकाश तामाङलाई है त। यो साङपाङ 8 को जग्गा छ है, 5 रोपनी 3 आना 2 पैसा यो जग्गा छ, दानबाट तपाईँले पाउनु भएको छ है त।
कोबाट दान भन्ने?
जाङ्बु शेर्पाबाट पाउनु भएको छ। मैले यो जाङ्बुलाई नै दिएँ, उहाँले अब उता हस्तान्तरण गरिदिनुहुन्छ है त।
होइन, उहाँलाई नै भर्खर नै म पहल गरेर वर्षको यो आर्थिक वर्षमा चाहिँ
यहाँ अहिले अलिक साइबर
अनि त्यसपछि यही अब यसरी भेट्ने छन् ला, अब त्यही दिन उहाँसँग कुराकानी भयो, एकदम खुसी लाग्यो उहाँको कुरा सुन्दाखेरि।
हजुर
अब 35 वर्षपछि अब तपाईँहरूसँग भेटघाट भएको उहाँको होइन, अबको बाँकी चाहिँ जीवन चाहिँ आमा बुवाहरूको सेवामा सबै चाहिँ खर्च गर्छु, गाउँमै बस्छु उहाँहरूसँगै भन्नुभयो।
हजुर हजुर
खेती मतलब कृषि गर्ने, एउटा थोरै चाहिँ माटो जमिन भयो भने कृषि गर्दै म आमा बुवाहरूको सेवा गर्छु भन्नुभयो। राम्रो सोच रहेछ क्या उहाँको।
हजुर हजुर
उहाँको सोच सुनेर एकदम म चाहिँ प्रभावित भएँ। अनि त्यसपछि अलिकति अब समस्याहरू राख्नुभयो उहाँले, अनि थोरै हामीले आर्थिक सहयोग पनि गर्यो हामी बुढाबुढी भएर।
हजुर
अनि त्यसपछि उहाँले त्यही कृषिको बारेमा अब अलिकति अब जमिन भए मतलब चाहिँ कृषि गर्ने, खेती गर्ने होइन, त्यसपछि एउटा बुवा आमाको सेवा गर्ने भन्नुभयो।
हजुर
अनि त्यसपछि ल ठिकै छ, त्यसो भए अब म चाहिँ भोजपुरकै मान्छे हो, म चाहिँ त्यहाँको एउटा चाहिँ जनप्रतिनिधि पनि हो, नेता पनि हो, मेरो कर्तव्य पनि हो, म तपाईँको लागि म आफ्नो उसबाट पहल गर्छु नि त भनेर अनि उहाँले दुई तिनवटा कुराहरू गर्नुभयो।
हजुर हजुर
एउटा अलिकति जग्गा भए हुन्थ्यो भन्ने कुरा गर्नुभयो। त्यसपछि अब जग्गा भइसकेपछि त यसो मलसल पनि चाहियो, अनि त्यसको लागि एकल गोरु भयो भने यसो होइन घाँस सास खुवाउने, मलहरू बनाउने आदि पनि हुन्छ।
हजुर हजुर
अनि एउटा हाते ट्र्याक्टर भयो भने यसो चाहिँ खनजोत गर्न त्यसले पनि सहयोग हुन्छ भन्ने कुरा गर्नुभयो।
हजुर
अनि त्यसपछि अनि मैले हुन्छ म चाहिँ अब पहल गर्छु भने, अनि हामी बुढाबुढी नै सल्लाह गरेर अनि त्यसपछि म त फेरि व्यस्त, धेरै व्यस्त म नि, यतै दौडिराखेको यतै कुदिराखेको।
हजुर
अनि मेरो चाहिँ श्रीमतीले नै आफ्नो परिवारमा सरसल्लाह गरेर अनि त्यसपछि ल यसरी गरौँ न त भनेर आजको दिन जुराएको बुवा।
यसो मात्र बस्दा हुन्छ।
हजुर।
आमा हजुर आजको दिन जुराएको पानीले अलिकति दुःख दियो त राम्रो हो, यो पानी परेको कुरालाई त नराम्रो मान्नु हुँदैन नि।
यो 35 वर्षपछि छोरा घर फर्किँदा कस्तो लागिरहेको बुवा आमा?
मेरो श्रीमानले भन्नुभएको चाहिँ 24 दिन अगाडि हाम्रो प्रकाश दाजुसँग हाम्रो भेट भएको थियो सिनामङ्गलमा। अनि उहाँले चाहिँ आफ्नो केही मागहरू राख्नुभयो। अनि त्यसपछि उहाँको माग अब तिनवटा थियो जुन हजुरहरूले थाहा पाइसक्नु भएको छ, हाते ट्र्याक्टर, त्यसपछि गोरु र त्यसपछि केही जग्गा भइदियो भने चाहिँ म त्यहीँ मेरो आमा बुवालाई सेवा गर्छु भन्ने उहाँले कुरा राख्नु भइसकेपछि हामीले यहाँको स्थानीयहरूलाई अब राम्रो एउटा जग्गा चाहिँ खोज्नुपर्ने हुन्छ भनेर हामीले कुरा राख्यौँ। र त्यसपछि हाम्रो स्थानीय साथीहरूले चाहिँ जग्गा खोजिदिनु भयो। अनि उहाँले पनि मन पराउनु भयो, जग्गा हेर्नुभयो होइन, उहाँले जग्गा हेर्नुभयो, उहाँले मन पराउनु भयो। अनि त्यसपछि अनि हामीले त्यही जग्गालाई आज ओके गरेको छ।
यसमा हाम्रो नगरपालिकाको हाम्रो जनप्रतिनिधि हुन्छ, नगर प्रमुख सुरेन्द्र उदास, पूर्व जनप्रतिनिधि विराम चाउलागाई, अनि हाम्रो वडा अध्यक्ष हुनुहुन्छ यही वडा नम्बर 10 को प्रेम दोर्जी शेर्पा हुनुहुन्छ होइन उहाँको नाम,
हजुर।
लगायत हाम्रो यहाँ स्थानीय शिवकुमार राई हुनुहुन्छ। उहाँहरूको एउटा मतलब चाहिँ सक्रियतामा यी सबै जुटाउने कामहरूमा उहाँले सहयोग गर्नुभयो।
अब हेर्नुपर्छ त्यहाँ त्यति
जसले आज जग्गाहरू दान दिनुभयो, तपाईँको नाममा पूजा दिनुभयो, जस्तो सहयोग गर्नुभयो, के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्छु होइन, एकदम खुसी लागेको छ। अनि मैले जे भन्दा पनि उहाँहरूले दिइरहनु भयो, दिए उहाँले एकदम धेरै खुसी
तपाईँले जे माग गर्नुभएको थियो त्यही कुराहरू आज उहाँहरूले पुरा गर्दै हुनुहुन्छ।
त्यो पुर्याइदिनु भएको छ।
तपाईँले कहिले सोच्नु भएको थियो म यहाँसम्म पुग्छु, यसो हुन्छ भनेर?
पहिला त यस्तो त सोचेको पनि थिइनँ, अनि यस्तो भइसकेर चाहिँ अनि अब केही गर्नुपर्छ भनेर सोच मेरो मनमा चाहिँ पलाएको छ।
जसरी आज तपाईँ अरूको जग्गा कमाइरहनु भएको थियो, आज तपाईँको हातमा आफ्नै जग्गाको पूर्जा आइरहेको छ, कस्तो महसुस गर्नुभएको छ?
एकदम खुसी, एकदम राम्रो। अब अर्काको खेतीपेती गर्नु परेन होइन, आफ्नै जग्गा जमिन भयो, माटो भयो, आफै त्यही पल्टाएर चाहिँ आफैले केही गर्छु कि भन्ने आश छ।
धन्यवाद।
कोशी प्रदेशका संस्थापक मुख्यमन्त्री शेरधन राई दम्पतिले हेर्ने कथाका हराएका वर्षहरूका पात्र प्रकाश तामाङलाई जग्गा, खेतबारी खन्ने ट्र्याक्टर र एक हल गोरु हस्तान्तरण गरेका छन्। घरमै पुगेर मुख्यमन्त्री राई दम्पतिले तामाङको माग बमोजिम 5 रोपनी 3 आना जग्गा, एकवटा ट्र्याक्टर र एक हल गोरु हस्तान्तरण गरेका हुन्। केही हप्ता अघि तामाङले मुख्यमन्त्री दम्पतिसँगको भेटमा यी तीन चीजको माग गरेका थिए। यसअघि राई दम्पतिले तामाङलाई 1 लाख नगद पनि प्रदान गरेका थिए। प्रकाशकै माग तथा रोजाइ अनुसार अहिले बन्दै गरेको घर नजिकै जग्गा खरिद गरेर प्रकाशको नाममा पास गरिएको पूर्व मुख्यमन्त्री राईले बताए। अहिलेको समयमा मानिसहरू सहर हुँदै विदेशतिर पलायन हुने अवस्थामा प्रकाशको गाउँमै बसेर केही गर्ने भावना देखेर सहयोग गर्न लालायित भएको पूर्व मुख्यमन्त्री राईले बताए। उनले प्रकाशलाई गाउँमा नमुना कृषक बनेर आयार्जन बढाई जीवन समृद्ध बनाउन शुभकामना समेत दिए।
तपाईँका इच्छाहरू के छन्, तपाईँका चाहनाहरू के छन् र हामीले के गर्न सक्छौँ, तपाईँले हामीप्रति के अपेक्षा राख्नुहुन्छ भनेर मैले उहाँलाई सोधेँ र उहाँले भन्नुभयो कि अब म बाँकी जीवन आफ्नो बुवा आमाहरूको सेवामा खर्चिन चाहन्छु। त्यति मात्रै उहाँले भन्नु भएन, उहाँले गाउँमै बसेर जहाँ मेरो बुवा आमाहरू हुनुहुन्छ, दुःख गरेर बसिराख्नु भएको छ, म त्यही ठाउँमा बसेर आमा बुवाहरूको सेवा गर्न चाहन्छु। र सेवा गर्नको निम्ति उहाँले तिनवटा कुरा गर्नुभयो जो असाध्यै मार्मिक, असाध्यै वास्तविक र सम्मान गर्न लायक। उहाँले आफ्ना कुराहरू त्यहाँ प्रस्तुत गर्नुभयो। उहाँले भन्नुभयो कि आमा बुवाहरूलाई सेवा गर्नको निम्ति थोरै माटो भए हुन्थ्यो, जुन माटोमाथि उभिएर टेकेर त्यही जमिनलाई स्याहार गरेर त्यही जमिनमाथि कृषि खेती गरेर म आमा बुवाहरूलाई सेवा गर्न चाहन्छु। त्यसको लागि थोरै माटोको कुरा गर्नुभयो, जमिनको कुरा गर्नुभयो। अनि त्यो जमिनलाई खनजोत गर्नको निम्ति आज जुन उहाँलाई भर्खरै हामीले हस्तान्तरण गरेका छौँ, हाते एउटा ट्र्याक्टरको कुरा गर्नुभयो।
अनि एक हल गोरुको कुरा गर्नुभयो। त्यो भावना सुनिसकेपछि मलाई असाध्यै त्यसले त्यो भावनाले छोयो। एकातिर हाम्रो देश रितिराखेको छ, जमिनको वास्ता नगरिकन, माटोको वास्ता नगरिकन मान्छेहरू पलायन भइरहेका छन्, सहर बजारतिर विदेशतिर पलायन भइरहेका छन्। सबै हाम्रा जमिन उर्वर जमिनहरू रुखो बनिराखेका छन्, बाँझो बनिराखेका छन्। अब यस्तो खालको चाहिँ अवस्थामा उहाँले एउटा विकट मतलब गाउँमा ठाउँमा बसेर पनि कृषि गरेर खेती गरेर म आमा बुवाहरूलाई सेवा गर्न चाहन्छु भन्ने भावना उहाँले राख्नुभयो। त्यो असाध्यै सम्मान मतलब चाहिँ गर्न लागेको उहाँको त्यो विचार थियो, त्यसले असाध्यै धेरै छोयो पनि। त्यसबाट तत्कालै उहाँलाई मैले आश्वासन दिएँ कि ठिक छ ल, तपाईँले असाध्यै राम्रो कुरा राख्नुभयो, गर्नुभयो, म यो भावनाको सम्मान पनि गर्छु र तपाईँले तिनवटा चिजको कुरा गर्नुभयो, तरै मलाई एक टुक्रा जमिनको कुरा गर्नुभयो, एक हल जोत्ने गोरुको कुरा गर्नुभयो र एउटा हाते ट्र्याक्टरको कुरा गर्नुभयो। यो मेरो पहलमा म तपाईँलाई हस्तान्तरण गर्छु भन्ने कुराको आश्वासन मैले उहाँलाई दिएँ। आज 24 दिन मात्रै भएको छ कि त्यो बाचा पुरा गर्नको निम्ति आज तपाईँहरूलाई एउटा सानो जमिनको एउटा टुक्रा एउटा तपाईँहरूलाई चाहिँ प्रकाशजीको नाममा हस्तान्तरण गर्न हामी सफल भएका छौँ। अब यसको श्रेय चाहिँ उहाँहरूको सक्रियता बिना, उहाँहरूको त्यो पहल कदमी बिना यो जग्गा मतलब चाहिँ व्यवस्थापन गर्ने कुरा सम्भव थिएन। उहाँहरूले यस प्रकार समय चाहिँ दिएर यहाँको स्थानीय सरकारले जुन प्रकारले चाहिँ त्यो एउटा उहाँहरूले सहयोग गर्नुभएको छ, म उहाँप्रति धन्यवाद चाहिँ भन्न चाहन्छु। र आज थोरै भए पनि एउटा जमिनको टुक्रा आज तपाईँको नाममा लाल पूर्जा बनेको छ। म तपाईँलाई धेरै धेरै बधाई पनि भन्न चाहन्छु। र यो जमिनमा भोलि उदाहरण ढङ्गले एउटा कृषि गरेर तपाईँले धेरैभन्दा धेरै राम्रो चिजहरू उत्पादन गर्नुहोला। यहाँ सुन्तलाहरू फल्न सक्छ, यहाँ मतलब चाहिँ अरू फलफुलहरू चाहिँ हुन सक्छ, यहाँ धान फल्न सक्छ, अरू कृषि उपजहरू हुन सक्छ, रुद्राक्ष फल्न सक्छ भन्ने कुरा छ। र अकबरे खोर्सानी मतलब चाहिँ फल्न सक्छ। अहिले अकबरे खोर्सानीले हाम्रो जिल्ला चाहिँ नयाँ ढङ्गले अहिले चाहिँ चिनारी पाइराखेको छ। भोजपुरको अकबरे अर्ग्यानिक खोर्सानी भनेपछि अहिले खोसामार अहिले काठमाडौँमा पनि त्यो चर्चामा छ, तराईतिर पनि भोजपुर चर्चामा छ। पहिला इलाम चर्चामा थियो अकबरे खोर्सानीको नामले, अहिले भोजपुर भनेपछि अकबरे खोर्सानी अर्ग्यानिक अकबरे खोर्सानी उत्पादन हुन सक्छ। र तपाईँले उत्पादन गरेको वस्तु तपाईँकै घरबाट तपाईँकै बारीबाट सिधै तपाईँको बजार लगिदिने काम हाम्रो नगर सरकारले गर्नुपर्छ। म त्यसको लागि नगर सरकारसँग म आग्रह पनि गर्न चाहन्छु, ताकि तपाईँले यहाँ उत्पादन गरेको वस्तु तपाईँले कहाँ लिएर जाने होला, कुन बजारमा पुर्याउने होला भन्ने कुराको तनाव तपाईँलाई नहोस्। त्यस हिसाबले यहाँ सिङ्गो नगर सरकार उपस्थित भएको हुनाले तपाईँले यहाँ के उत्पादन गर्नुहुन्छ त्यो उत्पादनको वस्तुहरू सर्लक्क यहीँबाट चाहिँ बजारमा लाने कामको मतलब सहजीकरण नगर सरकारले पनि गर्नेछ। म त्यो विश्वास पनि व्यक्त गर्न चाहन्छु। र ढुक्कले तपाईँ एउटा सक्षम तपाईँ नमुना बन्नु पऱ्यो। तपाईँले अरूलाई सिकाउनु भएको छ। आजबाट तपाईँ एउटा यस्तो सन्देश दिनुभयो कि विदेशमा गएर बसेका साथीभाइहरूले अब माटो सम्झिनुपर्छ, आफ्नो गाउँ सम्झिनुपर्छ, बाँझो जमिन सम्झिएर अब जोत्न आउनुपर्छ, यस्तो चिजहरू लिनु पऱ्यो, गोरु किन्नु पऱ्यो, मल बनाउनु पऱ्यो, अर्ग्यानिक मल चाहिँ अब खेती सुरु गर्नु पऱ्यो र यही धनी सुखी सम्पन्न भएर आनन्दको जीवन बिताउनु पऱ्यो। आमाबुवाहरूको सेवा तपाईँले यस्तो गर्नु पऱ्यो। त्यसैले तपाईँले विदेश पलायन भएका अथवा सहर पलायन भएका त्यति उर्वर माटो छोडेर गएका सबै साथीभाइहरूलाई अब फर्किनुपर्छ, प्रकाश तामाङको कारणले पनि अब हामीले फर्किनुपर्छ भन्ने खालको एउटा सन्देश तपाईँले आज पनि प्रवाह गर्नुभएको छ। तपाईँ सक्षम हुनुहोस्, आमाबुवाहरूको राम्रो सेवा गर्नुहोस्। तपाईँको साथमा हामी सबै सधैँभरि रहनेछौँ। हाम्रो केही पनि स्वार्थ छैन, त्यो मानवीय स्वार्थ हो। त्यही मानवीय मतलब चाहिँ अब एउटा भावनाले तपाईँलाई हामीले चाहिँ यस प्रकार पनि सहयोग गरेका हौँ। यो सहयोग कहीँ कतै सङ्कलन गरेर आह्वान गरेर गरेको सहयोग होइन। मेरो म्याडम हुनुहुन्छ, आफ्नो परिवारभित्र सरसल्लाह गरेर, मेरो म्याडमको आफ्नो चाहिँ कुण्डीभित्र सरसल्लाह गरेर तपाईँलाई त्यस प्रकारले सहयोग पनि गर्ने भन्ने हिसाबबाट सबै कुराको अगुवाई मेरो श्रीमतीले गर्नुभयो र यस प्रकार तपाईँले आज यो तिनवटा चिजहरूको हस्तान्तरण हामीले गरेका छौँ। यिनीहरूको संरक्षण र सदुपयोग राम्रो गरिदिनुहोस् र तपाईँ नै एउटा उदाहरणीय मलाई त्यस्तो पात्र अब तपाईँले बनाइदिनुहोस्। तपाईँले जे राम्रो सोच तपाईँले प्रकट गर्नुभयो त्यो सम्मानयोग्य मतलब चाहिँ एकदम सोच छ र तपाईँको सोचको त्यो भावनाको सम्मान गर्न चाहन्छु, सल्युट गर्न चाहन्छु र आगामी दिनहरूमा तपाईँ हामी सँगसँगै रहनुहुनेछ र तपाईँलाई साथ दिने कुरा, अप्ठ्यारो पर्दा सहयोग गर्ने कुरामा हामी सबैले तपाईँसँगै रहनेछौँ। यो विश्वास दिलाउँदै आमा बुवालाई धेरै धेरै बधाई छ। तपाईँले 35 वर्ष पछाडि जेठो छोरो तपाईँले चाहिँ आफ्नो आँगनमा फेरि प्राप्त गर्नुभयो। तपाईँले बिर्सिसक्नु भएको, माया मारिसक्नु भएको आफ्नो छोरालाई तपाईँले आज आफ्नो घरमा आँगनमा चाहिँ पाउनुभएको छ। तपाईँहरू खुसी हुनुहोस्, तपाईँहरूको स्वास्थ्य राम्रो होस्, आगामी दिनहरू राम्रो हुन सकोस्। जेठा छोरा तपाईँहरूको साथमा हुनुहुन्छ, सपरिवारसँगै बसेर राम्रो सल्लाह गरेर मेहनत गरेर नयाँ ढङ्गले अबको चाहिँ परिवारलाई अगाडि बढाउने कुरामा तपाईँहरू अगाडि बढ्न सक्नुहोस्। तपाईँहरूको चाहिँ अब छोरा भाइ नै हो हामीहरू, त्यसैले चाहिँ तपाईँहरूलाई पनि धेरै धेरै बधाई भन्छु, शुभकामना भन्छु। तपाईँहरू खुसी हुन सक्नुहोस्, तपाईँहरूको राम्रो होस्, म त्यही कामना गर्दै तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको आँगनमा आइपुग्न पाएकोमा धेरै धेरै खुसी छौँ हामीहरू।
फर्स्टली उहाँको कथाले हामी सबै नेपालीहरूलाई रुवाएको छ है। अनि त्यो कथा मैले पनि हेरेँ, अनि उहाँसँग भेट्ने अवसर मिल्यो। त्यो अवसरपछि हामीले उहाँलाई चाहिँ अब बाँकी अपकमिङ डेजमा हजुर के गर्न चाहनुहुन्छ, हजुरको इच्छा के छ, हजुरको इच्छा अनुसार हामीले के कस्तो सहयोगहरू गर्न सकिन्छ त्यो कुरा राख्नु होला भनेर हामीले राखेको। उहाँले चाहिँ आफ्नो आमा बुवाको सेवा गर्छु, मलाई चाहिँ मेरो आमा बुवाकै घर नजिकै एउटा सानो एउटा थोरै जग्गा भइदियो र हाते ट्र्याक्टर र तपाईँको चाहिँ एक हल गोरु भयो भने चाहिँ मलाई चाहिँ सजिलो हुन्छ भन्ने कुरा राख्नु भएको थियो। अनि त्यसपछि हामीले चाहिँ उहाँकै माग अनुसार आज हामी लगभग 24-25 दिनपछि चाहिँ उहाँकै घरमा, उहाँकै आमा बुवाको घर आँगनमा चाहिँ हामीले उहाँले माग्नु भएको मागहरू चाहिँ हामीले ह्यान्डओभर गर्दैछौँ। त्यो चाहिँ उहाँलाई यसरी हामीले सहयोग गर्न पाउँदा असाध्यै खुसी लागेको छ। यो हाम्रो सानो कमिटमेन्ट हो। यो कमिटमेन्ट पुरा गर्न पाउँदाखेरि हामीलाई असाध्यै खुसी लागेको छ।
प्रकाश तामाङले जग्गा, ट्र्याक्टर र गोरु पाएपछि खुसी व्यक्त गरेका छन्। उनले अब गाउँमै केही गर्न सक्छु भन्ने आँट समेत आएको बताए।
एकदम राम्रो, धेरै खुसी लागिरहेको छ। अब म त्यही हो, अब के गर्न सक्छु कि भन्ने अलिकति आश छ होइन। त्यस्तै अनि धेरै धेरै धन्यवाद भन्छु उहाँहरूलाई पनि।
तपाईँले रोजेकै जग्गा।